सम्पूर्णमा नमस्कार, म अमर खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 4 वर्षे स्नातक तह BA, BBS, BSc, BEd, BFA first year 2083 को परीक्षा तालिका सम्बन्धी जानकारी दिन गइरहेका छौँ, जुन त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम जुन 2083 सालको प्रथम वर्षको परीक्षाको आवेदन फारम सञ्चालन खोलेको थियो, सोही अनुसार चाहिँ परीक्षा आवेदन फारम कलेक्ट गरिसकेपछि आज हामी यसको परीक्षा तालिका प्रकाशित गर्न गइरहेका छौँ। हाम्रो विद्यार्थी साथीहरूले चाहिँ यसको तालिका कहिले प्रकाशित गर्छ, यसको जानकारी दिन पऱ्यो भन्नुभएको थियो। हामीले अस्ति नै भनेको थियौँ, सम्भवतः हामी मन्डे नै यसको परीक्षा तालिका प्रकाशित गर्ने जमर्को गर्नेछौँ। यदि यद्यपि भएन भने हामी वेनसडेसम्म चाहिँ हामी यसको सेड्युल पब्लिस गर्नेछौँ भनेर भनेका थियौँ। सोही अनुसार आज हामी मन्डे नै आज यसको परीक्षा तालिका हामी पब्लिस गर्न गइरहेका छौँ। यसको परीक्षा सञ्चालन भनेको आउँदो साउन अथवा 2083 साल 4 महिना 18 गतिदेखि सञ्चालन भएर यसको भदौको 1 गतेसम्म सञ्चालनमा रहनेछ। र यसमा हाम्रो बिए, बिएससी, बिएड र बिबिएसको हकमा चाहिँ ओन्ली रेगुलर रहेको छ भने, तर बिएफएको हकमा चाहिँ रेगुलर र अर्थात् पार्सियल सँगै हुने भएको छ। सो अब यसलाई चाहिँ हामीले चाहिँ सूचना कहाँबाट हेर्न सकिन्छ, कसरी हेर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम म हजुरलाई भन्छु, हाम्रो तिनवटा वेबाट हेर्न सकिन्छ। हाम्रो तिनवटा ठाउँमा चाहिँ सूचना पब्लिस हुन्छ एट अ टाइम। एउटा भनेको चाहिँ हाम्रो आधिकारिक वेबसाइट छ, जुन चाहिँ हाम्रो रेकर्ड मेन्टेनको लागि हुन्छ, किनभने त्यो अर्काइभल एज लाइक अर्काइभल भनौँ। र अर्को कुरो चाहिँ पब्लिसिटीको लागि चाहिँ हाम्रो एउटा फेसबुक आधिकारिक फेसबुक पेज रहेको छ, जुन चाहिँ हाम्रो सम्पूर्ण विद्यार्थीहरूकोमा चाहिँ इजिली पहुँच पुगोस्, सबै विद्यार्थीहरूले हेर्न पाउन् भनेर चाहिँ हाम्रो जानकारीको लागि फेसबुक पेजमा पनि राख्ने गरेका छौँ। र त्यसै गरी यसको एकदम एकदम डिटेलमा चाहिँ यसको व्याख्या विश्लेषण र यसमा केही कुराहरू विद्यार्थीले नबुझेको केसमा त्यस्तो कुराहरूको चाहिँ जानकारी हामीले सम्पूर्ण कुराको यसले विश्लेषण व्याख्या गरेर भनौँ न, सम्पूर्ण डिटेल डिस्क्रिप्सनसहित यसको हामीले चाहिँ युट्युबमा भिडियो बनाएर अपलोड गर्ने गरेका छौँ। सर्वप्रथम म हजुरलाई देखाउन गइरहेको छु वेबसाइटबाट कसरी हेर्ने यो सूचना भन्ने कुरा चाहिँ है। ल, यदि र अर्को कुरो, यदि अझै पनि कसैको फारम केही मतलब छुट्न गएको छ भने हजुरले अझै पनि आफ्नो सम्बन्धित क्याम्पसमा सम्पर्क गरेर फारम भर्न सक्नुहुनेछ। हामीले एक हप्ताको टाइम दिएका छौँ। र यदि कसैको फारम सायद जुत्न त जुत्दै जुत्दैन, यदि कसैको जुत्न आएको छ भने पनि त्यस्तो बेला चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको IT शाखामा आएर सम्पर्क गर्नुहोला, हामी त्यसको समस्याको समाधान गर्न प्रयत्न गर्नेछौँ है। त्यसै गरी हामी सर्वप्रथम हजुर हेर्न सक्नुहुनेछ आधिकारिक वेबसाइटबाट चाहिँ त्यो सूचना चाहिँ कसरी हेर्ने भन्ने कुरा। सर्वप्रथम आफ्नो मोबाइल, ल्यापटप जे छ हजुरसँग डिभाइसेस, त्यसमा गएर हजुरले आफ्नो के गर्न सक्नुहुनेछ त, त्यो ब्राउजर ओपन गर्न सक्नुहुनेछ। ब्राउजरमा गएर हजुरले सर्वप्रथम के छ ब्राउजर हजुरसँग, जस्तो मैले अहिले क्रोम खोलेँ, हजुरकोमा के छ त्यस्तो कुनै एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि त्यसमा सर्च बारमा गएर exam.tu.edu.np type गरेर इन्टर गर्नुहोस्। जब हजुरले exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ, यस्तो स्क्रिन अपियर हुनेछ। यस्तो स्क्रिन हजुरले देखिसकेपछि यसलाई चाहिँ यहाँ क्रस बारमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्रस बार दुई तिनचोटि आउन सक्छ, यसरी हजुरले क्लिक गरेर जानुपर्ने हुन्छ। जब यो क्रस बारहरू सकिनेछ, पपअप विन्डो जसरी यो पपअप विन्डो चाहिँ क्लोज हुनेछ, सकिनेछ, त्यस्तै बेला चाहिँ यस्तो स्क्रिन देखिनेछ। त्यस्तै बेला चाहिँ हजुरले तलपट्टि मेन्युजहरू छन्, नम्बर अफ मेन्युजहरू एभाइलेबल छन्। त्यसमा चाहिँ हजुरले सेकेन्ड मेन्युजमा गएर चाहिँ नोटिसेस भन्ने मेन्युमा गएर क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले नोटिसेस भन्ने मेनुमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन चाहिँ अपियर हुनेछ। यस्तो स्क्रिन चाहिँ एपियर भइसकेपछि हजुरले चाहिँ स्क्रोल डाउन गर्नुपर्ने हुन्छ, राइट। स्क्रोल डाउन गर्ने भइसकेपछि तलपट्टि हेर्नुहोस्, title, publish date from, publish date to and select notice type छ। त्यहाँनिर सेलेक्ट नोटिस टाइपमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। हजुरले सिलेक्ट नोटिस टाइपमा क्लिक गरेर इक्जाम सेड्युललाई चाहिँ सिलेक्ट गर्नुहोस्। जब हजुरले इक्जाम सेड्युललाई सिलेक्ट गर्नुहुन्छ अनि हजुरले चाहिँ सर्च बारमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सर्च बारमा चाहिँ हजुर जब हजुरले क्लिक गर्नुहुन्छ त्यसको फर्स्टमै देखिनेछ exam schedule for first year भनेर चाहिँ त्यो हाम्रो जुन चाहिँ टाइटलमा हामीले फारम भरेका थियौँ त्यो टाइटल चाहिँ सिमिलर यता देखिनेछ। अनि त्यसमा गएर हामीले हेर्नुपर्ने हुन्छ है त। अब त्यो कसरी हेर्ने म हजुरलाई देखाउँदैछु। हजुरले यहाँनिर सर्च बारमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले सर्च बारमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि यहाँ सुरुमा देख्न सक्नुहुन्छ exam schedule 4 years BA, BBS, BSc, BEd first year regular 2083 and BFA regular and partial 2083 published भनेर छ। यहाँनिर हजुरले क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले यसरी क्लिक गर्नुहुन्छ यस्तो स्क्रिन देखिन्छ। यस्तो स्क्रिन देखिसकेपछि हजुरले बिस्तारै बिस्तारै स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि यहाँनिर डाउनलोड भन्ने अप्सन छ, डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन चाहिँ देखिनेछ है त। यस्तो हाम्रो सूचना चाहिँ देखिनेछ। यस्तो सूचना देखिनेछ। सूचनामा सुरुमै हेर्न सक्नुहुन्छ पब्लिस डेट 2083 3/8 आज पब्लिस भएको छ भने यहाँ सुरुमा हजुरले देख्न सक्नुहुन्छ इक्जाम सेड्युल 4 वर्ष BA, BBS, BSc, BEd regular and BFA regular and partial first year regular 2083 भनेको छ। अन्यको हकमा चाहिँ रेगुलर मात्र छ, 2083 को रेगुलर मात्र हो भने बिएफए ब्याचलर अफ फाइन आर्ट्सको हकमा चाहिँ रेगुलर एन्ड पार्सियल चाहिँ एकैचोटि चल्ने भएको छ। त्यसै गरी तल सूचनामा हेर्न सक्नुहुनेछ हजुरले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु द्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2083 सालमा सञ्चालन हुने 4 वर्ष स्नातक तह प्रथम वर्षको नियमित परीक्षा दिने मानविकी व्यवस्थापन संकाय, विज्ञान तथा प्रविधि अध्ययन संस्थान, शिक्षाशास्त्र संकाय र बिएफए को हकमा चाहिँ नियमित तथा आंशिक तर्फका परीक्षार्थीहरूको नियमित परीक्षा केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम निम्न कार्यक्रम अनुसार सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ। अब त्यसै गरी हामी हेर्न सक्नेछौँ सुरुमा 4 वर्ष ब्याचलर डिग्री इन बिबिएस भनेर छ। बिबिएसको चाहिँ फर्स्ट इयरको चाहिँ तालिका चाहिँ 4/18 अर्थात् साउन 18 गतेदेखि साउन 27 गतेसम्म रहनेछ भने त्यसै गरी 5वटा परीक्षा रहेछ, 18, 20, 22 र 22, 25 र 27 गतेसम्म सञ्चालन रहनेछ। परीक्षा चाहिँ 3 घन्टाको हुनेछ, जुन 12 बजेदेखि 3 बजेसम्म सञ्चालन हुनेछ। यसको परीक्षा केन्द्र हामी अर्को 1-2 दिनमा पब्लिस गर्नेछौँ है। अब त्यसै गरी अर्को रहेको छ बिएससी। बिएससीको हकमा पनि 12 बजेदेखि 3 बजेसम्म 3 घन्टाको परीक्षा रहनेछ भने यो चाहिँ 2083 साल 4 महिना 18 गते अर्थात् साउन 18 गतेदेखि साउन 29 गतेसम्म सञ्चालनमा रहनेछ। यसको पनि परीक्षा केन्द्र हामी सम्भवतः भोलि अथवा पर्सिसम्म हामी प्रकाशित गर्ने जमर्को गर्नेछौँ। त्यसै गरी अर्को रहेको छ हाम्रो यहाँनिर 4 वर्ष ब्याचलर डिग्री इन बिएड भनेर छ। यसको परीक्षा सञ्चालन बिहान 7 बजेदेखि है, बिएडको हकमा चाहिँ बिहान 7 बजेदेखि 10 बजेसम्म 3 घन्टाको रहनेछ भने यो चाहिँ मर्निङ सिफ्टमा हुनेछ। अन्यको हकमा दिवा सिफ्ट थियो भने बिएड, बिए यस्ताहरू चाहिँ के त मर्निङ सिफ्टमा रहनेछ। यसै गरी यसको परीक्षा चाहिँ 2083 साल 4/18 गतेदेखि सञ्चालन भएर 2083 5/1 अर्थात् भदौ 1 गतेसम्म सञ्चालन हुनेछ। त्यसै गरी अब बिएको रहेको छ, बिएको पनि मर्निङ सिफ्टमा बिहानकै सिफ्टमा रहनेछ, जुन चाहिँ 7 बजेदेखि 10 बजेसम्म सञ्चालनमा रहनेछ भने यो चाहिँ साउन 18 गतेदेखि सञ्चालन भएर यसको पनि भदौको 1 गतेसम्म सञ्चालन हुनेछ। त्यसै गरी हामी रहेको छ यहाँनिर बिएफएको पनि यसै गरी बिहान 7 बजेदेखि 10 बजेसम्म सञ्चालनमा रहनेछ भने यसको परीक्षा 4/18 गतेदेखि 4/25 गतेसम्म अथवा साउन 18 गते सञ्चालन भएर साउन 25 गतेसम्म सकिनेछ। त्यसै गरी अब तल रहेको छ छुट फारम सम्बन्धी विशेष सूचना भनेको छ। यसै कार्यक्रम अनुसार केही परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्न छुटेको भन्ने बुझिन आएकोले त्यस्ता क्याम्पसका परीक्षार्थीहरूले यो सूचना प्रकाशित भएको मितिदेखि दोब्बर दस्तुरसहित परीक्षा आवेदन फारम भराई 2083 असार 15 गतेभित्र क्याम्पस मार्फत आवश्यक प्रक्रिया पूरा गरी परीक्षा नियन्त्रण कार्यालय बल्खु तथा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्नेछ। भन्नुको मतलब अझै पनि केही विद्यार्थीहरू अथवा केही क्याम्पसहरूले चाहिँ हाम्रा केही परीक्षार्थीहरूको परीक्षा आवेदन फारम छुटेको छ सर, के गरौँ भनेर हाम्रो यहाँ परीक्षा नियन्त्रण कार्यालयको IT शाखामा आउनुभएको थियो। सोही बमोजिम चाहिँ हामीले चाहिँ यसमा एउटा सानो एउटा सूचना छ, छुट फारमको सूचना भनेर राखिदिएका छौँ। सोही अनुसार यदि कसैको स्टिल कसैको परीक्षा आवेदन फारम छुटेको छ, अझै पनि म फर्स्ट इयरमा भर्ना गर्छु, मेरो विदेश जाने प्लान क्यान्सल भयो भन्ने हजुरलाई त्यस्तो कसैको केही छ भने हजुरले चाहिँ आफ्नो सम्बन्धित क्याम्पसमा गएर आजैदेखि है 2083 साल असार 8 गते आजदेखि असारको 15 गतेभित्र चाहिँ हजुरले आफ्नो क्याम्पसमा गएर बुझाइसक्नुपर्नेछ। सो पश्चात चाहिँ क्याम्पसले चाहिँ सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय अथवा परीक्षा नियन्त्रण कार्यालय बल्खुमा पनि सो फारमको चाहिँ त्यो इक्जाम टिम रिपोर्टको लागि बुझाउनु पर्नेछ है। त्यो ब्याच रिपोर्ट हुन्छ, त्यो ब्याच रिपोर्ट चाहिँ हजुरले बुझाउनु पर्ने हुन्छ। हजुरले कुरो क्लियर छ। यदि कसैको अझै पनि म अझै पनि त्रिभुवन विश्वविद्यालयको इयरली प्रोग्राम जुन चाहिँ हाम्रो इयरली प्रोग्राम भनेको नर्मल जस्तै बिए, बीएससी, बिएड, बिएफए यस्तो प्रोग्रामहरू मैले पढ्नुपर्ने छ, अझै पनि म भर्खर +2 पास पनि म अब यो चाहिँ भर्ना गर्छु भन्ने हजुरले कसैले अझै पनि कसैको यदि फार्म छुटेको छ भने हजुर भन्न सक्नुहुनेछ। त्यस्तो विद्यार्थीहरूले चाहिँ यदि कसैको छुटेको छ भने अझै पनि हजुरले आज 8 गतेदेखि 15 गतेसम्म हामीले डबल दस्तुरसहित हामीले अझै एकचोटि फाइनल, अब चाहिँ खुल्दैन, हेर्नुहोस् पक्कै खुल्दैन, यो चाहिँ हाम्रो अन्तिम पटकको लागि हो। अन्तिम पटक हजुरले एकचोटि मौका दिएका छौँ। यदि कसैको छुटेको छ भने हजुर आफ्नो सम्बन्धित परीक्षा सम्बन्धित क्याम्पसमा गएर भर्नुहोला है। अब त्यसै गरी तल रहेको छ द्रष्टव्य भनेर हाम्रो जुन प्रोटोकलहरू हामीले एउटा परीक्षार्थीले चाहिँ होइन मर्यादामा रहेर परीक्षा दिनको लागि के के गर्ने भन्ने कुरा चाहिँ हामीले बनाएर राखेका छौँ। सोही अनुसार चाहिँ हजुरले चाहिँ परीक्षा दिनुपर्नेछ है। र अर्को कुरो के हो भने हाम्रो परीक्षा यसको चाहिँ अब सेन्टर चाहिँ हामी सम्भवतः भोलि अलिक गाह्रै छ, जो सम्भवतः 1-2 दिनमा हामी यसको परीक्षा केन्द्र कसको कहाँ पर्नेछ भन्ने कुरा पनि ए परीक्षा केन्द्र चाहिँ हामी यसको अहिले चाहिँ अलिक गाह्रै छ, किनभने यसको त परीक्षा त अलि ढिलै छ। हो, हाम्रो परीक्षा केन्द्र चाहिँ फोर्थ इयरको हकमा चाहिँ हामी भोलि पर्सि नै गर्नेछौँ। तर यो यसको चाहिँ हामी परीक्षाको सरी यसको परीक्षा केन्द्र चाहिँ परीक्षा सञ्चालन हुनुभन्दा एक हप्ता अगाडि ल्याउने हामी प्रयास गर्नेछौँ। किनभने अघि सरी मैले यसमा चाहिँ अघि मैले के भने यसको परीक्षा केन्द्र चाहिँ भोलि पर्सि प्रकाशित गर्ने हामी समरको गर्नेछौँ भने सरी यसको होइन कि हामी चाहिँ फोर्थ इयरको स्पेसल्ली आउटसाइड भ्यालीको चाहिँ भोलिसम्म निकाल्ने हामी प्रयास गर्नेछौँ। मैले अघि मिस्टेकली त्यो यसको चाहिँ भने सरी यसको चाहिँ होइन, फोर्थ इयरको हकमा चाहिँ हामी यसको के अरे परीक्षा केन्द्र चाहिँ भोलि सम्भवतः 2-4 दिन भोलिदेखि 1-2 दिनमा हामी प्रकाशित गर्नेछौँ। र यसको चाहिँ परीक्षा केन्द्र चाहिँ हामी परीक्षा सञ्चालन हुनुभन्दा एक हप्ता अगावै हामी परीक्षा केन्द्र चाहिँ निर्धारित गरेर हजुरकोमा विद्यार्थीहरूलाई चाहिँ हामी सूचना पब्लिस गर्नेछौँ। हस्, यदि कसैले यसमा केही बुझ्नु भएन भने अथवा केही जानकारी छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ, हामी यसको एन्सर दिन प्रयत्न गर्नेछौँ। यो चाहिँ हाम्रो के अरे यो चाहिँ हाम्रो वेबसाइटबाट कसरी हेर्ने भन्ने कुरा भयो। त्यसै गरी अर्को रहेको छ हाम्रो फेसबुक पेजबाट कसरी हेर्ने सूचना भन्ने छ हैन। हाम्रो फेसबुक पेज रहेको छ परीक्षा नियन्त्रण कार्यालय त्रिभुवन युनिभर्सिटी त्रिवी परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेको छ। त्यो हाम्रो फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। अब त्यो फेसबुक पेजमा चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ हजुरलाई सर्वप्रथम म यहाँनिर गएर देखाउँछु। त्यस हाम्रो फेसबुक पेजमा गएर पनि फलो गर्नु होला, exam.tu.edu.np। जब हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खुल्छ, यो वेबसाइट खुलिसकेपछि यहाँनिर हजुरले हेर्न सक्नुहुनेछ। यहाँनिर कर्नरमा यहाँनिर हेर्नु होला, यस्तो गरेर यहाँनिर हेर्नुहोस्, यहाँनिर फेसबुक, ट्विटर, लिङ्कडिन, यहाँ अर्को छ नि हाम्रो सेयर it, त्यो यो यस्तो छ होइन। अनि यहाँनिर हजुरले गएर हेर्न सक्नुहुनेछ। हाम्रो यहाँनिर चारवटा अप्सन छ, चारवटा सुरुमा हेर्नु, सुरु गरेर फेसबुकको आइकन छ, त्यो फेसबुकको आइकनमा हजुरले क्लिक गर्नु होला। जब हजुरले फेसबुकको आइकनमा क्लिक गर्नुहुन्छ अनि चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक फेसबुक पेजमा चाहिँ रिडाइरेक्ट गर्छ। अनि अहिले चाहिँ मैले मेरो फेसबुक चाहिँ लगइन गरेको छैन, सो त्यसमा रिडाइरेक्ट हुन सकेन। यदि हजुरहरूको डिभाइसमा चाहिँ अलरेडी फेसबुक लगइन हुन्छ, सो त्यो चाहिँ अटोमेटिकल्ली हजुरले त्यो फेसबुक भन्ने आइकनमा क्लिक गर्नुभयो भने परीक्षा नियन्त्रण कार्यालय बल्खुको आधिकारिक फेसबुक पेजमा रिडाइरेक्ट हुन्छ। सो हजुरले चाहिँ त्यसमा सबै इन्फर्मेसनहरू चाहिँ पाउन सक्नुहुनेछ, up to date information पनि त्यहाँ अपडेट हुनेछ है। अब त्यसै गरी अर्को रहेको छ हाम्रो यहाँनिर चाहिँ अर्को आधिकारिक युट्युब च्यानलबाट कसरी हेर्ने भन्ने हजुरले लाग्यो भने त्यहाँनिर गएर हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको चाहिँ युट्युब के अरे युट्युब च्यानल युट्युब खोल्नु होला, युट्युब एप्लिकेसन खोल्नुहोस्। जब हजुरले युट्युब एप्लिकेसन खोलिसकेपछि यहाँनिर सर्च बार छ, सर्च बारमा गएर युट्युबको सर्च बारमा गएर OCOE enter गर्नुहोस्। जब हजुरले OCOE enter गर्नुहुन्छ सुरुमा देखिनेछ TU update the controller of examination भन्छ, त्रिवी परीक्षा नियन्त्रण कार्यालय भनेर देखिनेछ। त्यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले क्लिक गर्नुहुन्छ यस्तो स्क्रिन देखिनेछ, यस्तो बिल्डिङ देखिनेछ। यहाँनिर हजुरले एउटा सब्सक्राइब भन्ने अप्सन आउनेछ, हजुरले त्यहाँ गएर सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नु होला। यदि हजुरले सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने परीक्षा नियन्त्रण कार्यालय बल्खुले प्रवाह गर्ने जुनसुकै सेवाहरू छन् त्यसको हामीले कुनै पनि सूचनाहरू निकाल्दा बित्तिकै हामीले त्यसको भिडियो बनाएर अपलोड गर्नेछौँ। जुन हामीले भिडियो बनाएर अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा चाहिँ नोटिफिकेसन बेल आइकन बज्ने गर्दछ, जसले गर्दा हजुरले सूचनामा चाहिँ इजिली पहुँच हुनेछ र हजुरले सूचनाको चाहिँ एक्सेस इजिली पाउनुहुनेछ। किनभने हामीले अपलोड गर्दा बित्तिकै हजुरकोमा नोटिफिकेसन गयो भने त हजुरले थाहा पाउनुहुनेछ त आज परीक्षा नियन्त्रण कार्यालयले सूचना के सम्बन्धी निकाल्यो, नतिजा प्रकाशन सम्बन्धी निकाल्यो कि सेड्युल सम्बन्धी निकाल्यो कि इक्जाम सेन्टरको लागि निकाल्यो कि अथवा इक्जाम फर्मको लागि निकाल्यो, रिटोलिङको लागि निकाल्यो, के को लागि छ त रिटोलिङ अब रिजल्टको लागि निकाल्यो, के को लागि सूचना निकालेछ भन्ने कुरा हजुरले इजिली जानकारी पाउनुहुनेछ र सोही अनुसार हजुरले चाहिँ अपडेट पाउनुहुनेछ। सो त्यसको लागि चाहिँ हजुरले सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नुलाई। त्यसै गरी हजुरले यस्तो स्क्रिन देखिसकेपछि तलपट्टि अप्सन देख्नुहुनेछ home, videos, playlist and post भनेर। त्यहाँ हजुरले भिडियोजमा क्लिक गर्नुपर्ने हुन्छ। भिडियोजमा क्लिक गरिसकेपछि जुन परीक्षा नियन्त्रण कार्यालयले आजसम्म प्रवाह गरेका जुन सेवाहरू सूचनाहरू थियो त्यसको चाहिँ हामीले भिडियो बनाएर अपलोड गरेका नम्बर अफ भिडियोजहरू चाहिँ अपलोडेड भिडियोजहरू यता देखिनेछन्। सो सोही अनुसार चाहिँ हजुरले यहाँ सबै कुराको भिडियोको सबै यो भिडियोमा हजुरले सबै इन्फर्मेसन पाउन सक्नुहुनेछ। र हजुरले यहाँनिर लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भनेर चाहिँ हजुरले लेटेस्ट भन्नेमा टिक लगाएर राख्नु, के अरे सिलेक्ट गरेर राख्नु होला। किनभने लेटेस्ट भन्नेमा हजुरले सिलेक्ट गरेर राख्नुभयो भने हामीले अपलोड गरेका भिडियोहरू चाहिँ जुन जुन लेटेस्ट अपलोड गरेका छौँ, भर्खरै अपलोड गरेका भिडियोहरू चाहिँ टप मोस्ट एकदम टपमा गएर लिस्टेड भएर देखिने, लिस्टेड हुनेछ। र लिस्टेड भइसकेपछि हजुरलाई चाहिँ त्यो सूचना चाहिँ फाइन्ड आउट गर्न, लेटेस्ट सूचना चाहिँ फाइन्ड आउट गर्न चाहिँ अलिकति इजी हुनेछ। सो हजुरलाई म अर्को कुरो चाहिँ के भन्न गएँ भने विद्यार्थीहरूको लागि एकदमै इन्फर्मेटिभ भिडियो रहेको छ, जुन चाहिँ तलपट्टि रहेको छ, एकदमै लास्टमा जानु होला, एकदमै लास्टमा जानु, मैले प्रत्येक भिडियोमा देखाइरहेको छु हजुरहरूलाई चाहिँ सहज होस् भनेर। किनभने परीक्षार्थीहरू विद्यार्थीहरू परीक्षा नियन्त्रण कार्यालयमा आएर मैले रिटोलिङ गर्न जानिनँ, मेरो लगइन भएन, मेरो अनलाइन फारम भर्न जानिनँ, मैले तपाईँको के अरे अनलाइन रजिस्ट्रेसन गर्न जानिनँ सर कसरी गर्ने, या त रिटोलिङ गर्न अहिले फिजिकली मिल्दैन, अनलाइनै गर्नुपर्ने रहेछ, कसरी गर्ने भन्ने हजुरहरूले चाहिँ विभिन्न कुराहरू सोध्नको लागि परीक्षा नियन्त्रण कार्यालय आउने गर्नुभएको छ। सो त्यसको लागि चाहिँ हजुरलाई म यहीँबाट इन्फर्मेसन दिन्छु। यहाँनिर हेर्नु, सुरुमै यहाँनिर how to create an online student portal login भनेको छ। हजुरले यो भिडियो हेरेर अरू केही पनि गर्नु पर्दैन, हजुरले यो video how to create an online student portal login भनेको छ, जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको जुन स्टुडेन्ट लगइन पोर्टल छ, जुन त्यो पोर्टलको लागि चाहिँ हजुरले स्टुडेन्ट पोर्टल छ, त्यो पोर्टलकोमा चाहिँ एक्सेस बनाउनको लागि, त्यो पोर्टलको लागि लगइन बनाउनको लागि हजुरले यो भिडियो हेरेर चाहिँ लगइन बनाउन सक्नुहुनेछ। किनभने परीक्षा जुन चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयले सञ्चालन गर्ने परीक्षाहरू छन्, जुन त्रिभुवन युनिभर्सिटीमा इन्ट्री गरेर एक्जिट अथवा रिलिज नहुँदासम्म चाहिँ तपाईँ पास आउट भएर नजाँदासम्मको लागि चाहिँ यो लगइन काम लाग्छ। किनभने हजुरले परीक्षा दिनु पर्ला, परीक्षाको आवेदन फारम भर्नु पऱ्यो, रजिस्ट्रेसन गर्नु पऱ्यो, परीक्षा आवेदन फारम भर्नु पऱ्यो, त्यसै गरी हजुरले रिटोलिङ गर्नु पर्ला, भोलिको दिन टास्कको प्रोभिजन अन्य डकुमेन्टहरू दिनको लागि पनि हजुरले सबै कुराहरू चाहिँ अनलाइन गर्नुपर्ने हुन्छ। किनभने हामीले आउने साउन 1 गतेदेखि चाहिँ सबै सर्भिसहरू चाहिँ अनलाइन हुनुपर्ने भनेर अब सबै फिजिकलले चाहिँ टोटली ब्यान गर्ने भनेका छौँ। सोही अनुरूप चाहिँ हजुरले यो लगइन चाहिँ हजुरको लागि it's compulsory to all है, यो चाहिँ सबैको लागि चाहिँ एकदम म्यान्डेटरी टु अल छ। सो हजुरले चाहिँ यो चाहिँ भिडियो हेरेर आफ्नो सकेसम्म लगइन बनाउने प्रयास गर्नुहोला है। यदि हजुरले पहिलाको व्यक्ति पनि हुनुहुन्छ, पहिला पनि पढेको अथवा अहिलेसम्म डकुमेन्ट नलगेको अथवा तपाईँ नयाँ फ्रेस विद्यार्थी हुनुहुन्छ भने पनि हजुरले यो भिडियो हेरेर चाहिँ सक्दो हजुरले आफ्नो फाइदा लिनुहोला। त्यसै गरी अर्को रहेको छ, यो हजुरले लगइन बनाइसकेपछि हजुरले त्यो लगइन भइसकेपछि हजुरले यहाँनिर यो भिडियो हेरेर हजुरले घरमै बसेर पनि परीक्षाको रिटोलिङ गर्न सक्नुहुन्छ। यदि कसैले परीक्षा दिएर त्यसमा लेखेको जस्तो मार्क्स आएन अथवा सन्तुष्टि हुनु भएन, कोही चाहिँ फेल हुनुभयो, फेल नहुने व्यक्ति राम्रो लेख्दा पनि भयो भने हजुरले यसमा गएर कहिलेकाहीँ मिस्टेक हुनसक्छ। सो त्यस्तो भएको खण्डमा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले चाहिँ सच्याइदिने गर्छ। सो हजुरले चाहिँ यसमा यो भिडियो हेरेर चाहिँ घरमै बसेर रिटोलिङ गर्नुपर्ने हुन्छ। र तपाईँ परीक्षा नियन्त्रण कार्यालय आएर म रिटोलिङ गर्ने सोच्नु भएको छ भने पनि त्यो अब हुँदैन, हजुरले घरमै बसेर गर्नुपर्छ। यदि हजुर परीक्षा नियन्त्रण कार्यालय आए पनि आफ्नै मोबाइलबाट हजुरले रिटोलिङ गर्नुपर्ने हुन्छ है। अब त्यसै गरी अर्को रहेको छ तलपट्टि यहाँनिर online TU exam form student campus and OC हुन्छ। हजुरले यो भिडियो हेरेर परीक्षार्थीहरूले घरमै बसेर आफ्नो परीक्षाको आवेदन फारम भर्न सक्नुहुन्छ। किनभने अन्य क्याम्पसहरूले परीक्षाको आवेदन फारम भरिदिँदाखेरि कुनै सब्जेक्टहरू मिस्टेक परिदिन सक्छ, यताको उता अर्कोको अर्को परिदिन सक्छ होइन। त्यसैले चाहिँ हजुरले आफ्नो पढेको सब्जेक्टको आवेदन फारम आफै घरमै बसेर भर्नुहोला र अनि कन्फर्म पनि हुन्छ र भोलिका दिनमा पनि कुनै समस्या पर्दैन। अन्यथा भोलिका दिनमा समस्या परेर आफूलाई नै झन्झट पर्ने हुन्छ है। अब त्यसै गरी हजुरको चाहिँ online TU registration by student campus and OC भनेर हजुर यो भिडियो हेरेर चाहिँ अझै पनि रजिस्ट्रेसन नगरेका विद्यार्थीहरू छन् भने त्यस्तो विद्यार्थीले यो भिडियो हेरेर कुनै पनि प्रोग्रामको चाहिँ रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। किनभने रजिस्ट्रेसन गर्दाखेरि जहिले पनि एउटाको डकुमेन्ट अर्कोमा परिदिने, अनि प्यारेन्ट्सको नाम स्पेलिङ फरक परिदिने, तपाईँको स्टुडेन्टको नाम स्पेलिङ पनि फरक परिदिने हुनाले सो त्यसमा धेरै समस्याहरू आउने गर्छ, जसले गर्दा भोलिका दिनमा डकुमेन्ट इस्यु गर्दा पनि एकदमै जटिल देखिने गर्छ र मार्कसिट नै बिग्रेर आउने, रिजल्ट नै बिग्रेर आउने भएको हुनाले सम्भवतः हजुरले सकेसम्म चाहिँ घरबाट नै हजुरले रजिस्ट्रेसन गर्ने प्रयास गर्नुहोला। र यसमा हजुरले केही बुझ्नु, अनि अर्को कुरो चाहिँ मैले के भन्न गएँ भने हाम्रो अब यो फोर्थ, यो चाहिँ हाम्रो फर्स्ट इयर रेगुलर 2083 को परीक्षा हो र बिएफए वर्गमा रेगुलर पार्सियल हो भने यसको हामी परीक्षा केन्द्र चाहिँ परीक्षा सञ्चालन हुनुभन्दा एक घन्टा अगाडि, के सरी परीक्षा सञ्चालन हुनुभन्दा एक हप्ता अगाडि हामी यसको परीक्षा केन्द्र प्रदान के अरे निकाल्ने प्रयास गर्नेछौँ, यसको पब्लिस गर्नेछौँ परीक्षा सञ्चालन है। एकदम हजुरले क्लियर हुनुहोला। हामी यसमा के भन्न गइरहेका छौँ भने 2083 साल फर्स्ट इयरको जुन परीक्षाको आज हामी सेड्युल निकाल्यौँ, यसको चाहिँ हामी परीक्षा केन्द्र चाहिँ सम्भवतः हामी परीक्षा सञ्चालन हुनुभन्दा एक हप्ता अगाडि प्रकाशित गर्नेछौँ भने प्रकाशन गर्नेछौँ। सो र अर्को भनेको हाम्रो फोर्थ इयरको छ। फोर्थ इयर 2082 को फोर्थ इयर जुन चाहिँ हाम्रो असार 15 गतेदेखि सञ्चालनमा हुने रहेको भएको छ भने त्यसको आज 8 गते भइहाल्यो। अब 7 दिनभित्र चाहिँ सञ्चालन फर्स्ट इयरको त के अरे फर्स्ट दिनको त परीक्षा दिनुपर्ने हुन्छ। सो सम्भवतः हामी भोलि अथवा पर्सि अथवा एक दुई दिनभित्र चाहिँ हामी सेन्टर पनि फाइनल गरेर फोर्थ इयरको सेन्टर पनि अपडेट गर्नेछौँ है। हजुरलाई मैले भने यसमा हजुरले केही कुरा बुझ्नु भएन, केही कुरा जान्न मन छ, केही कुरा जिज्ञासा छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ। हामी यसको एन्सर दिन प्रयत्न गर्नेछौँ। हस्, धन्यवाद। आजको लागि यति नै।